क्वेसन कसले पाउनुभयो, कसले हेर्नुभयो, एकचोटि हेरे भनिदिनुहोस् त, रेस्पोन्स गरिदिनुहोस् त, एकचोटि रेस्पोन्स गरिदिनुहोस् त। ओके, आएको छ भन्नुभएको छ है। ओके, पाएको छैन सर भन्नुभएको छ। ओके, जतिजनाले पाउनुभयो हेर्नुभयो ठिक छ है। अब नपाउने साथीहरूले पनि पाउने साथीहरूले पनि अब म यहाँनिर क्वेसन सेयर गर्छु, त्यसपछि त्यहाँ नै हेरौँ है त। ओके, हामी विशेष गरी हाम्रो क्लास
पाएको छैन भन्नुभएको छ साथीहरू, तपाईँहरू सबैजनालाई हामीले ग्रुपमा राखिदिएका छौँ है क्वेसन, त्यही हेर्नु होला। सरले अहिले पनि देखाउनुहुन्छ है, ग्रुपमा छ है क्वेसन चाहिँ, मैले जानकारी गराएँ सबैजनालाई।
जतिजनाले पाउनुभयो ठिकै छ, नपाउने साथीहरूले पनि अब हेर्नुहुन्छ, छलफल गर्नुहुन्छ है त। ओके, हामी छलफल नै गर्छौँ आज मेन गरेर। तपाईँहरूको रेगुलर क्लास त हुन्छ नै पक्कै पनि, त्यसबाहेक चाहिँ हामी छलफल गर्छौँ आज। जति पनि पास्ट मेन भनेको हजुरहरूले पास्ट क्वेसनलाई नै फोकस गर्नुपर्ने हुन्छ। त्यो पास्ट क्वेसनहरू पनि कस्तो आइरहेको छ, कस्तो प्याटर्नमा क्वेसनहरू सोधिरहेको छ भन्ने कुरा चाहिँ आज म देखाउँदैछु है त हजुरहरूलाई। म सेयर गर्दैछु, एकैछिन वेट गर्नु होला है त। मेरो स्क्रिन सेयर भएको छ, एकचोटि भनिदिनुहोस् त।
सर, सेयर भइरहेछ। अनि यो हामीले क्वेसन चाहिँ पिडिएफमा पठाएका छौँ साथीहरू है, यो गुगल डक्समा राख्न नमिलेको भएर त्यसमा चाहिँ हजुरले अन्यथा नमान्नु होला।
ओके।
भोलिदेखि रेगुलर हुन्छ हाम्रो सरको क्लास, के अरे सरको छुट्टी भएर चाहिँ हो है, टेक्निकल प्राविधिक सरको चाहिँ त्यही भएर हजुरहरूले सल्भ गर्नुभयो कपीमा एन्सर टिप्नुभयो कि?
सर, मैले देखाएको स्लाइड देखिएको छ?
ठिक छ सर, थोरै म्याक्सिमाइज गर्नु ठिक छ।
ए ओके ओके सर, ओके। ल, धेरै साथीहरूले चाहिँ पाएको छैनौँ भन्ने कुरा पनि गर्नुभयो, तर यो हाम्रो क्वाड सेसन हो। सो क्वाड सेसनमा चाहिँ तपाईँहरूले चाहिँ एकदम एक्टिभ पार्टिसिपेट, तपाईँहरूको पार्टिसिपेसन चाहिँ एकदम एक्टिभ हुन आवश्यक छ है। साथीहरूले चाहिँ विशेष गरी हाम्रो साथीहरू चाहिँ यहाँनिर अनमीको साथीहरू, सिएमएको साथीहरू हुनुहुन्छ जस्तो लागेको छ। त्यसबाहेकका साथीहरू पनि जोडिनु भएको छ भने उहाँहरूलाई पनि हुने खालको क्वेसन नै रहेको छ। सो अनि अलिकति कुरा चाहिँ के हुन्छ भने अनमीको साथीहरू, सिएमईको साथीहरूलाई चाहिँ पढाइ बन्द भइसकेको छ है। सो लोकसेवा आयोगले चाहिँ अहिले धमाधम भ्याकेन्सीहरू, प्रदेशको भ्याकेन्सीहरू एकदमै ठुलो मात्रामा, ठुलो भोल्युममा चाहिँ खोलिरहेको अवस्थामा चाहिँ तपाईँहरूले चाहिँ यही बेला हो नाम निकाल्ने, पछि खुल्छ खुल्दैन के हुन्छ भन्ने कुरा चाहिँ दिमागमा राख्नुहोला। सो अहिले हाम्रो इन्स्टिच्युटमा जोडिनु भएको छ, हाम्रो केकेसी एजुकेसन बागबजारमा चाहिँ जोडिनु भएको छ। सो यहाँ जति साथीहरू पनि जोडिनु भएको छ उहाँहरूले चाहिँ यहीचोटि नाम निकाल्छु, अर्कोचोटिलाई चाहिँ म राख्दिनँ भन्ने हिसाबले नै हजुरहरू चाहिँ जानुपर्ने हुन्छ है त। त्यसको लागि तपाईँहरूको थोरै मेहनत, हाम्रो थोरै प्रयत्न, केकेसी एजुकेसनको म्यानेजमेन्टले गर्दाखेरि चाहिँ नाम निस्किनको लागि सफल हुनुहुनेछ भन्ने आशा लिएको छु। हजुरहरूलाई बोल्नको लागि अलाउड गरिएको छ छैन त्यो त थाहा भएन मलाई। बोल्न अलाउड छ भने हजुरहरूले बोलेर पनि एन्सर गर्न सक्नुहुन्छ, इफ छैन भने हजुरहरूले म्यासेज गरेर पनि चाहिँ एन्सर चाहिँ भन्न सक्नुहुन्छ है त। सो धेरै साथीहरूले चाहिँ अगाडि नै क्वेसन पाइसकेको साथीहरूले चाहिँ हेरि पनि सक्नुभयो होला। उहाँहरूलाई धेरै क्वेसन चाहिँ अगाडि नै गरिसकेको हो, म किन पो बस्नु भन्ने हिसाबले नलिनु होला। यसरी हल्का हिसाबले यसरी मेरो आवाज आइरहेको छ? ओके। ल, क्वेसन हेर्नुहोस् त ल। All are included in kangaroo mother care except भनेको छ है। यसको एन्सर भन्नु त तपाईँहरूले फटाफट फटाफट भन्नुहोस् त यसको एन्सर, एकदम फास्ट भन्नुपर्छ है तपाईँहरूले यसको एन्सर चाहिँ। ओके, अलिकति यहाँ टेक्निकल।
ल, धेरैजना साथीहरूले के भन्दै हुनुहुन्छ भने एबी एबी भन्ने कुरै आइरहेछ है। ल, यसको सोलुसन गरिहालौँ है त। All are included in kangaroo mother care except भनेको छ। यसको मतलब के भन्दैछ भने सबै कुराहरू चाहिँ कङ्गारो मदर केयरमा पर्छन्, त्यसबाहेकको एउटा कुनै चाहिँ कङ्गारो मदर केयरमा पर्दैन भनेर भनेको छ है त। सो अप्सन एमा के भनेको छ भने स्किन टु स्किन केयर, अनि अप्सन बीमा early discharge and follow up, त्यसपछि फ्री न्युट्रिसनल सप्लिमेन्ट, अनि अर्को भनेको छ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ है त। सो तपाईँहरूले अलिकति कुरा चाहिँ के ध्यान दिनुपर्छ भने है, कङ्गारो मदर केयर भन्न बित्तिकै यो चित्र देख्नु भएको छ हजुरहरूले, यो चित्र देख्नु भएको छ नि है, यो कङ्गारोको हो। यो कङ्गारोमा के छ भने एउटा पजमा चाहिँ उसले आफ्नो बेबीलाई लुकाएर राख्छ है त। यो बेबीलाई लुकाएर राखिरहँदा हामी ह्युमनहरूले पनि आफ्नो बेबीलाई अथवा मेन गरेर त अझ लो बर्थ वेट भएको बेबिजलाई चाहिँ प्रोटेक्सन गर्नको लागि चाहिँ हामीले ऊ कङ्गारोबाट चाहिँ के सिक्नुपर्छ भने जसरी कङ्गारोले चाहिँ उसको आफ्नो पजमा चाहिँ बच्चालाई राखेको हुन्छ नि, त्यस्तै गरेर चाहिँ हामीले पनि त्यही हिसाबले चाहिँ बच्चाहरूलाई चाहिँ बचाउन सकिन्छ, उसलाई चाहिँ अझ राम्रो प्रोटेक्सन दिन सकिन्छ भनेर चाहिँ यो कङ्गारो मदर केयरको कन्सेप्ट आएको हो। कङ्गारो मदर केयर कन्सेप्टमा चाहिँ मेन कम्पोनेन्ट भनेको एउटा कङ्गारो पोजिसन छ है त। यहाँ हेर्नु त ल, कङ्गारो पोजिसन। यहाँ हामी चाहिँ एउटा कुरा तपाईँहरूले के ख्याल गर्नु भने हामी यहाँनिर ठ्याक ठ्याक क्वेसनको एन्सर मात्रै गर्दैनौँ, यो क्वेसनको कम्प्लिट कन्सेप्ट चाहिँ बुझ्छौँ है त। यसमा चाहिँ all are included in kangaroo mother केयरमा skin to skin care पनि पर्छ, त्यसपछि अर्ली डिस्चार्ज एन्ड फलोअप पनि पर्छ, फ्री न्युट्रिसनल सप्लिमेन्ट यो पर्दैन, एक्सक्लुसिभ ब्रेस्ट फिडिङ पनि पर्छ है त। त्यसको मतलब यसको राइट एन्सर भयो फ्री न्युट्रिसनल सप्लिमेन्ट चाहिँ पर्दैन भन्ने भयो है त। यसको राइट एन्सर चाहिँ फ्री न्युट्रिसनल सप्लिमेन्ट चाहिँ हो। सो अब हामीले कम्पोनेन्ट अफ कङ्गारो मदर केयरमा चाहिँ एउटा कङ्गारो पोजिसन याद गर्नु पर्यो, अर्को कङ्गारो न्युट्रिसन याद गर्नु पर्यो, अर्को kangaroo early discharge and regular follow-up भन्ने तिनवटा कन्सेप्ट चाहिँ कम्तीमा याद गर्नुपर्छ है त। जस्तो कङ्गारो पोजिसनले चाहिँ के भन्छ भने तपाईँको बच्चालाई चाहिँ मदरले चाहिँ आफ्नो स्किनसँग चाहिँ एट्याच गरेर राख्ने है त। त्यसले गर्दा चाहिँ के हुन्छ भने जुन बच्चाको हिट छ नि, त्यो हिट चाहिँ अथवा त्यसलाई चाहिँ हामीले थर्मल रेगुलेसन भन्छौँ, त्यो थर्मल रेगुलेसन चाहिँ मेन्टेन हुन्छ। सो उस बच्चालाई चाहिँ छातीमा टस्साएर राख्ने भन्ने गर्छ है त। अर्को कङ्गारो न्युट्रिसनको कन्सेप्ट छ। कङ्गारो न्युट्रिसनको कन्सेप्टमा चाहिँ एक्सक्लुसिभ ब्रेस्ट फिडिङ चाहिँ गराउनुपर्छ है त। 6 महिनासम्म चाहिँ बच्चालाई एक्सक्लुसिभ ब्रेस्ट फिडिङ गराउनुपर्छ भन्ने छ। अनि अर्को kangaroo early discharge and regular follow-up भन्ने छ। यसमा चाहिँ तपाईँको चाहिँ अस्पतालबाट चाहिँ चाँडै नै होइन, अब डाक्टरको सल्लाह अनुसार अथवा स्वास्थ्य कर्मीको सल्लाह अनुसार चाहिँ डिस्चार्ज भएर अस्पतालै नफर्किने अवस्था होइन कि अस्पताल चाहिँ फर्किने, तर डिस्चार्ज भएर रेगुलर फलोअपमा आउनुपर्छ भन्ने कुरा चाहिँ हो है त। सो यति कुरा चाहिँ हाम्रो के भयो त भन्दा कङ्गारो मदर केयरमा पर्यो है त। सो यसमा चाहिँ एउटा स्किन टु स्किन केयर हो, अर्को अर्ली डिस्चार्ज एन्ड फलोअप, अर्को एक्सक्लुसिभ ब्रेस्ट फिडिङ, कुन पर्दैन भन्दा फ्री न्युट्रिसनल सप्लिमेन्ट चाहिँ परेन है त। ओके, बुझ्नुभयो तपाईँहरूले? ओके, बुझ्नुभयो है। ल, अर्कोमा जाउँ है त अब। ओके, किन गएन? ओके, यो क्वेसनको कन्सेप्ट बुझ्यो तपाईँहरूले? बुझेको छ? बुझ्ने साथीहरूले यस लेखिदिनुहोस् त कमेन्टमा। सीको मतलब नेपालीमा भन्नुभयो है, सीको मतलब नेपालीमा भन्नुभयो। फ्री न्युट्रिसनल सप्लिमेन्ट भनेको चाहिँ कङ्गारो मदर कन्सेप्टमा चाहिँ फ्री न्युट्रिसनल सप्लिमेन्टमा डिफ्रेन्ट न्युट्रिसनल सप्लिमेन्टहरू हुन्छ नि त, जस्तो भिटामिन भयो, प्रोटिनका कुराहरू भयो, त्यो कुराहरू चाहिँ फ्रीमा पाउनुपर्छ भनेर चाहिँ कङ्गारो मदर कन्सेप्टले चाहिँ त्यो कुरा चाहिँ गरेको छैन है त। एउटा स्किन टु स्किन केयर गर्नैपर्छ भन्छ, अर्को अर्ली डिस्चार्ज एन्ड फलोअपको कुरा गरेको छ, अर्को एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भनेको बच्चालाई चाहिँ ब्रेस्ट मात्रै, ए सरी, आमाको दुध मात्रै खुवाउने भन्ने कन्सेप्टको कुरा गरेको छ है त। ओके ओके ओके, ल अर्को क्वेसन हेर्नुहोस् त ल। Objective of the national immunization program is. Okay, यसको नेसनल इम्युनाइजेसन प्रोग्राममा चाहिँ तपाईँको एउटा के कुरा छ भने Comprehensive Multi Year Plan of National Immunization Program Nepal 2073देखि 2077 छ है। यो कुरा तपाईँहरूले अहिलेको अहिले तुरुन्तै कपीमा लेखिहाल्नुहोस् त। Comprehensive Multi Year Plan of National Immunization Program Nepal। मेरो आज चाहिँ मेरो यो पेन ट्याबले काम नगरेको हुनाले चाहिँ मैले पेन ट्याब युज गर्न सकिनँ। नेक्स्ट क्लासदेखि म पेन ट्याब युज गरौँला, त्यसको लागि आज चाहिँ म क्षमा प्रार्थी छु। सो त मैले भनेको कुराहरूलाई चाहिँ आज तपाईँहरूले ध्यान दिनुहोस् है त, एकदम ध्यान दिनुहोस्। तपाईँहरूको लागि यो सबै पास्ट क्वेसन हो, यी यस्तै क्वेसन आउने हुन् है त। Objective of the National Immunization Program is भनेको छ, यसको चाहिँ reach every child for full immunization हो। फ्री अफ, हेर्नु त सबै उस्तै उस्तै देखिन्छ नि, free of vaccine preventable disease, immunization program in an equitable manner, reduction of morbidity, mortality and disability, reach every child for full immunization। तपाईँहरूले केही नबुझेको कुरा चाहिँ तपाईँहरूले आजै अहिले तुरुन्तै यही क्लासमा सोध्नु होला है त। तपाईँहरूले चाहिँ बुझे जस्तो मात्रै गर्नुभयो भने तपाईँको नाम निस्किँदैन। तपाईँहरू जतिजना पनि यहाँ जोडिनु भएको छ, तपाईँहरू नाम निकाल्नको लागि जोडिनु भएको हो, हाम्रो इन्स्टिच्युटसँग जोडिएरै नाम निकाल्छु भन्ने उद्देश्यले जोडिनु भएको छ। तपाईँको मात्रै होइन, इन्स्टिच्युटको पनि एउटा मान मर्यादा हुन्छ, त्यसलाई पनि तपाईँहरूको कारणले चाहिँ एउटा उच्च बिन्दुमा राखिदिनुहुन्छ भन्ने अपेक्षा हामीले गरेको छौँ। सो अब यसको कुरा हेर्दाखेरि चाहिँ ओके, नकोर्नुहोस् है, यसरी नकोर्नुहोस् है साथीहरू, नकोरिदिनुहोस् है। यसलाई आज टेक्निकल इस्युज किन यस्तो भइरहेछ? ल यहाँ हेर्नुहोस् त ल, यो हाम्रो Comprehensive Multi Year Plan of National Immunization Program Nepal 2073देखि 2077ले चाहिँ के भनेको छ भने यसले चाहिँ अब्जेक्टिभहरू सेट गरेको छ। त्यो अब्जेक्टिभहरूमा चाहिँ एउटा reach every child for immunization भनेको छ, भनेको इम्युनाइजेसन चाहिँ सबै बालबालिकाहरूमा पुग्नु पर्यो भनेको हो। अर्को accelerate, achieve and sustain, accelerate, achieve and sustain, accelerate, achieve and sustain vaccine preventable disease control, elimination र इरेडिकेसन भनेको छ। भनेको भ्याक्सिन प्रिभेन्टेबल डिजिजहरूको चाहिँ हामीले कन्ट्रोल पनि गर्ने, अब सबै डिजिजहरूलाई चाहिँ हामीले इलिमिनेसनै गर्न सक्छौँ, इरेडिकेसनै गर्न सक्छौँ भन्ने पनि होइन, तर हामीले चाहिँ निरन्तर केतिर चाहिँ फोकस हुनु पर्यो भने त्यो डिजिजलाई चाहिँ हामीले इम्युनाइजेसन प्रोग्रामको थ्रु कन्ट्रोल गर्ने है, इलिमिनेट गर्ने। के टु कल्पना गुरुङजी तपाईँ नकोर्नुहोस् न है प्लिज। शर्मिला राईजी ध्यान दिनुहोस् है, ध्यान दिनुहोस्, ध्यान दिनुहोस्। भोलि स्वास्थ्य कर्मी भएर राज्यको स्वास्थ्य व्यवस्था हाँक्ने मान्छे। अनि अर्को भनेको strengthen immunization supply chain and vaccine management system for quality immunization service भनेको छ। अब भ्याक्सिन मात्रै भएर पनि भएन, त्यसको लागि चाहिँ हामीले म्यानेजमेन्ट राम्रोसँगले गर्नु पर्यो। के का लागि त भन्दा क्वालिटी इम्युनाइजेसन सर्भिसको लागि है त। अनि अर्को भनेको ensure financial sustainability for immunization program भनेको छ। तपाईँको चाहिँ यसमा चाहिँ के हुन्छ भने इम्युनाइजेसन जस्तो अहिले हाम्रो चाहिँ विभिन्न क्याम्पेनहरू चलिरहेछ नि होइन, एचपिभी भ्याक्सिनको क्याम्पेनहरू चलिरहेको छ। तर यो एचपिभी भ्याक्सिनको क्याम्पेन हामीले सञ्चालन गरिरहँदा चाहिँ के कुरामा ध्यान दिनुपर्छ भने यसपालिलाई मात्रै गरेर हुँदैन, अर्कोचोटि चाहिँ हामीले अथवा सस्टेनेबल वेमा लामो समयसम्म चाहिँ हामीले त्यो क्याम्पेनलाई चाहिँ कसरी निरन्तरता दिन सक्छौँ भनेर त्यो कुरा पनि सोच्नु पर्यो। आजको लागि मात्रै प्रोग्राम गरेर भएन, सस्टेनेबल हिसाबमा दिगो हिसाबमा चाहिँ हामीले त्यो इम्युनाइजेसन प्रोग्रामलाई चाहिँ कसरी अगाडि लान्छौँ भन्ने कुरा चाहिँ हामीले सोच्नु पर्यो है त। अनि अर्को भनेको promote innovation, research and social mobilization activities to enhance best practice। हामीले चाहिँ अब जस्तो विभिन्न भ्याक्सिनको क्याम्पेनहरू गरिरहँदा, इम्युनाइजेसन प्रोग्रामको क्याम्पेनहरू गरिरहँदाखेरि चाहिँ हामीले सोसल मोबिलाइजेसन पनि गर्नुपर्छ। सोसल मोबिलाइजेसनलाई चाहिँ कसरी चाहिँ एकदम अगाडि बढाउन सकिन्छ, जस्तो अहिले नेपालको कन्डिसनमा हाम्रो महिला स्वास्थ्य स्वयंसेविकाहरूले चाहिँ एउटा सोसल मोबिलाइजेसनको रोल प्ले गरिरहनु भएको छ। उहाँहरू आफै पनि मोबिलाइज भइरहनु भएको छ, जसले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ नेसनल इम्युनाइजेसन प्रोग्राम चाहिँ P1 प्रोग्राममा पर्न पनि सफल भएको छ है त। ओके, यति कुरा बुझ्नुभयो।
आज 7 बजे सर कति बजेदेखि क्लास भन्नुभएको छ? 7 बजेदेखिको है। यो क्वाड सेसन चाहिँ 7 बजेदेखि हो, भर्खरै स्टार्ट भएको हो। तपाईँहरूको यो कतै रेकर्डेड भिडियो पनि हुनसक्छ, पछि म्यानेजमेन्ट टिमलाई भनेर लिन पनि सक्नुहुन्छ है त। सो यो क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन हो। यो क्वेसनलाई चाहिँ तपाईँहरूले तुरुन्तको तुरुन्त चाहिँ के गर्नुहोस् भने यो क्वेसनलाई चाहिँ टिप्नुहोस् अथवा यो कुरालाई चाहिँ स्क्रिनसट गरेर राख्नुहोस् है त। ओके ओके, यसलाई म के कस्तो, ल अब अर्को क्वेसन हेरौँ है त हामी, हुन्छ? अर्को क्वेसनमा जान त हुन्थ्यो तर यो किन सिफ्ट भइरहेको छैन साथीहरू है। तपाईँहरू सबै सिएमए र अनमी मात्रै हुनुहुन्छ कि स्टाफ नर्स पनि हुनुहुन्छ, एकचोटि भनिदिनुहोस् त। शत्रुघ्न ओके सर सिएमए छौँ भन्नुभयो है। ओके, जुन जुन फ्याकल्टी भए पनि यो हजुरहरूकै लागि मेन भनेको सिएमए र अनमीको फोकस गरेर गरेको है यो। ल अर्को क्वेसन हेर्नुहोस् त। ल यो क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन तपाईँहरूको लागि। तपाईँहरूले यो मल्टिपल इन्डिकेटर क्लस्टर सर्वे भन्ने नाम सुन्नुभएको छ कि छैन? कतिजनाले सुन्नु भएको छ भन्नुहोस् त यो मल्टिपल इन्डिकेटर क्लस्टर सर्वे। फेरि भनिदिनुहोस् न सर यो क्वेसन भन्नुभएको छ, एन्सर डी हो नि सर भन्नुभएको छ है। ओके ओके ठिक छ। मल्टिपल इन्डिकेटर क्लस्टर सर्वेको चाहिँ हाम्रो 2024-25 को चाहिँ रिपोर्ट आइसकेको छ है। सो दुईको एन्सर कुन हो सर भन्नुभएको छ। ओके म दुईको एन्सरमा गएँ है। ओहो आज त मलाई यसले यति उ गर्यो नि, सिफ्ट नै भइरहेको छैन। Clear my drawing, clear all drawing. Okay म दुईको क्वेसन एकछिनमा भनिदिन्छु ल। यो कस्तो यो मेरो आज अलिकति टेक्निकल, ल आयो आयो, ल ठिक छ। यहाँ हेर्नुहोस् त, objective of the national immunization program चाहिँ यो यता यो साइडको चाहिँ सबै अब्जेक्टिभ भयो अनि यसमा नभएको चाहिँ यो तिनवटा चाहिँ यो अब्जेक्टिभ होइन। So reach every child for full immunization चाहिँ हाम्रो यो नेसनल इम्युनाइजेसन प्रोग्रामको अब्जेक्टिभ है त। नेसनल इम्युनाइजेसन प्रोग्रामको अब्जेक्टिभ हेर्नको लागि comprehensive multi year plan of the national immunization program Nepal हेर्नुपर्छ है त। अङ्कित रेज ह्यान्ड भन्नुभएको छ, जानेर गर्नुभयो कि नजानेर गर्नुभयो है। Okay, according to multiple indicator cluster survey 2024-25 in Nepal, the prevalence of stunting among under 5 children is 23%. If an ANM is monitoring a ward with 200 children under 5 years, approximately how many children are likely stunted भनेर सोध्यो। सामान्यतया तपाईँहरूलाई यस्तो क्वेसन पनि कहिलेकाहीँ सोध्न चाहिँ सक्छ, तर तपाईँलाई एउटा कुरा चाहिँ के ध्यान दिनु भने यहाँनिर चाहिँ सजिलो होस् भनेर स्टन्टिङको मैले प्रिभ्यालेन्स दिएको छु 23%। यसको राइट एन्सर कुन हो भन्नु त? ल यसको राइट एन्सर कुन हो भन्नु त? म हेर्दैछु है कमेन्ट। ए ए ए भन्नुभएको छ, ओके राइट, यसको राइट एन्सर ए नै हो है। यसको के गर्नुहोस् भने 200को 23% गर्नुहोस्, एन्सर आइहाल्छ है त। 200को 23% गर्दाखेरि 46% आउँछ। सो यसको राइट एन्सर 46% हो। अनि अर्को कुरा चाहिँ तपाईँहरूले के ध्यान दिनु भने मल्टिपल इन्डिकेटर क्लस्टर सर्वेको माको डेटा हेर्दा चाहिँ स्टन्टिङको डेटा 23% छ, वेस्टिङको डेटा 8% छ, अन्डर वेटको डेटा चाहिँ 17% छ है त। सो अब तपाईँहरूले यसमा यो क्वेसन मैले किन राखेको भन्दाखेरि तपाईँहरूले अर्को बिर्सिनै नहुने कुरा हाम्रो एकदम ब्याकबोन है, हेल्थ सेक्टरको ब्याकबोन डेटाको रूपमा भनेर चाहिँ हामीले एनडिएचएसलाई पनि लिन्छौँ, Nepal demographic health survey. Nepal demographic health survey 2022ले चाहिँ के भन्छ भने स्टन्टिङको प्रिभ्यालेन्स चाहिँ हाम्रो 25% छ, वेस्टिङको प्रिभ्यालेन्स चाहिँ 8% छ र अन्डर वेटको प्रिभ्यालेन्स चाहिँ 19% छ भनेर भनेको छ। सो यसको मतलब के भने स्टन्टिङ 25%बाट 23%मा घटेको छ, किनभने मल्टिपल इन्डिकेटर क्लस्टर सर्वे भर्खर मात्रै पब्लिस भएको हो, एनडिएचएस त 2022मा पब्लिस भएको हो। सो हामीले अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो डेटा चाहिँ हामीले मल्टिपल इन्डिकेटर क्लस्टर सर्वेलाई मान्न सक्छौँ है त। वेस्टिङको सोध्यो भने तपाईँहरूले 8% लाउनु, त्यसमा केही पनि फरक पर्दैन, किनभने त्यतिखेर 2022 एनडिएचएस 2022ले नै 8% भनेको छ, अनि मल्टिपल इन्डिकेटर मिक्स सर्वेले पनि 8% नै भनेको छ। सो यसमा नझुकिनु है त। सो स्टन्टिङ 23%, वेस्टिङ 8%, अन्डर वेट 17% है त। ओके, के छ, बुझिएको छ? बुझिएको छ भने यस भन्नुहोस् त ल, बुझिएको छ भने यस भन्नुहोस्। ओके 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 सर भन्नुभएको छ दिपिका धामीजी। ओके ल ठिक छ, अब नेक्स्ट क्वेसनमा जाउँ है त हामी। ओके ल नेक्स्ट क्वेसनमा चाहिँ राम्रो क्वेसन छ तपाईँहरूको लागि, एकदमै महत्त्वपूर्ण क्वेसन, राम्रो क्वेसन छ। एकर्डिङ टु नेपाल है, यसमा चाहिँ तपाईँहरूको सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 कतिजनाले हेर्नुभएको छ छैन? According to Nepal Safe Motherhood and Reproductive Health Rights Act 2018, up to what gestational age is abortion legally permitted under specific circumstances such as rape, risk to the woman's health or fetal anomaly? यसको राइट एन्सर कुन हो भन्नुहोस् ल, सबैजनाले मिलाउनुहोस् त, कुन अप्सन कुन हो? 28 विक्स हो सर भन्नुभएको छ। Okay nice nice nice. Okay एकजनाले 1 भन्नुभएको छ। हो, तपाईँहरूले यहाँनिर 1 ए र सीको चाहिँ झुकिनुहुन्छ कि भनेर मैले यो क्वेसन राखेको, तर धेरैजनाले भन्नुभएको छ अप्सन सी राइट नै हो है त। भनेको हामीले चाहिँ यदि मदरको कन्डिसन चाहिँ मदरलाई चाहिँ कुनै स्वास्थ्य समस्या छ, जस्तै एड्स लागेको छ भनेर मदरले चाहिँ चाहेको खण्डमा चाहिँ उहाँले चाहिँ 28 विकसम्मको, फेरि एउटा कुरा बिर्सनै नहुने के कुरा छ भने यसमा चाहिँ मदरको अथवा आमाको मन्जुरीमा भन्ने कुरा चाहिँ लेखेको छ है। आमाको मन्जुरीमा अथवा त्यहाँनिर चाहिँ रेपको कन्डिसन छ, आमालाई चाहिँ कुनै स्वास्थ्यसँग सम्बन्धित रिस्क छ अथवा फेटल अथवा भित्र भएको बच्चा भन्न मिल्दैन है। त्यो भित्रको भ्रूण चाहिँ नजन्मिन्जेलसम्म त्यसलाई हामीले चाहिँ बच्चा भन्न मिल्दैन। सो त्यो भ्रूणलाई चाहिँ कुनै किसिमको खतरा छ र आमाले चाहेको खण्डमा चाहिँ 28 हप्तासम्म चाहिँ एबर्सन गर्न मिल्छ। तर यदि त्यो कन्डिसन छैन भनेदेखि चाहिँ सामान्य अवस्थामा चाहिँ सबै ठिक छ, नर्मल छ भने चाहिँ 12 हप्तासम्मको लागि मात्रै हामीले चाहिँ महिलाको मन्जुरीमा चाहिँ हामीले 12 हप्तासम्म गर्न सकिन्छ है त। अनि अर्को कुरा भनेको चाहिँ हामीले सेक्स सेलेक्टिभ एबर्सन चाहिँ अहिले नेपालमा लिगल भइसकेको छैन है त। ओके, बुझ्नुभयो? यसमा धेरैजनालाई यो नलेज छ नै जस्तो लाग्यो मलाई है। ओके, तपाईँहरूले यसमा चाहिँ के हेर्नुपर्छ भने एकचोटि सबैजनाले चाहिँ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075मा चाहिँ के कुरा लेखेको छ भन्ने कुरा चाहिँ तपाईँहरूले मजाले हेर्नुहोस् है। ल अब अर्को क्वेसन, एकदम खतरा question. Anami must know composition of Sarvottam pitho, it content of, यसको राइट एन्सर भन्नु त कुन हो, अप्सन कुन हो? भनेको सर्वोत्तम पिठो अथवा हामीले लिटो भन्छौँ नि, त्यो लिटोमा चाहिँ प्रपोर्सन के के को कति कति प्रपोर्सन हुन्छ ल? धेरैजना साथीहरू जोडिनु भएको छ है। Okay okay, option A पो भन्नुहुन्छ त। ल भन्नुहोस् त, भन्नुहोस् फास्ट, सबैजनाले भन्नुहोस् है, झुक्किन पाउनुहुन्न है, तपाईँहरू झुक्किन पाउनुहुन्न। ओके ल, यसको राइट एन्सर रहेको छ अप्सन बी है त। यसको राइट एन्सर अप्सन बी भनेको 2 पार्ट अफ सोयाबिन भनेको 2 पार्ट भनेको 2 पार्ट चाहिँ हाम्रो भटमास हुनु पर्यो, 1 पार्ट चाहिँ हाम्रो मकै हुनु पर्यो, 1 पार्ट चाहिँ गहुँ हुनु पर्यो, अनि त्यसपछि हाम्रो सर्वोत्तम पिठोको कन्स्टिट्युएन्ट चाहिँ हुने भयो है त। ओके, भनेको 2:1:1 भनेर सम्झिने नि, जम्मा 4 भागमा 2 भाग चाहिँ भटमास हाल्ने, 1 भाग चाहिँ मकै हाल्ने, अर्को भाग चाहिँ गहुँ हाल्ने, अनि त्यसपछि त्यो गहुँलाई त्यो मिक्सलाई मजाले पिस्यो भने चाहिँ हाम्रो के बन्छ त, सर्वोत्तम पिठो बन्छ है त। ल यसको एन्सर भन्नु ल, DHIS2 software developed is a global collaboration manage by, भन्नु त ल, यो DHIS2 software कसले डेभलप गरे हो? University of Oslo, University of Oslo, okay. अर्को छ युनिभर्सिटी अफ टेक्सास, अर्को छ टोरोन्टो, अर्को छ वेस्ट लन्डन। ओके, ओस्लो, यसको राइट एन्सर के हो त? ओस्लो है त, युनिभर्सिटी अफ ओस्लो है त यसको राइट एन्सर। अनि तपाईँहरूलाई कहिलेकाहीँ सोध्न सक्ने चाहिँ DHIS2 को फुल फर्म के हो भनेर सोध्न सक्छ है। DHIS2 को फुल फर्म लेख्नुहोस् त सबैले कमेन्टमा, DHIS2 को फुल फर्म, DHIS।
डिएचआइएसको फुल फर्म खोइ त, खोइ खोइ साथीहरू, किन? एउटा कुरा सधैँ माइन्डमा के राख्नुपर्छ भने तपाईँहरूले यही पालि चाहिँ मैले चाहिँ नाम निकाल्छु, यही पालि निकाल्नुपर्छ, नत्र भने अप्सन छैन। अर्को वर्षदेखि लोकसेवा आयोगले अनमी र सिएमएको चाहिँ फर्मै खुलाउँदैन भन्ने कुरा चाहिँ तपाईँले दिमागमा सोच्नुहोस् है। एनी how यसै पालि निकाल्नुपर्छ मैले भन्ने कन्सेप्ट चाहिँ दिमागमा राख्नुभयो भने निस्किन्छ है त। District health information system, system हो, सिस्टम कि सफ्टवेयर हो? डिस्ट्रिक्ट हेल्थ इन्फर्मेसन सफ्टवेयर हो यसको। ल अब अर्को क्वेसनमा जाऊँ है त। यसको युनिभर्सिटी अफ ओस्लोले यसलाई निर्माण गरेको हो। अब अर्को एकर्डिङ टु यो आयो है, according to Maslow hierarchy of needs for security and protection is classified as भनेको छ। यसको भन्नुहोस् त, के भन्नुहुन्छ? सिन्ड्रोम पो भन्नुहुन्छ त यार। यसको कुन हो? यसको यसलाई मेटाउँ है। मास्लो हाइरार्की अफ निडले चाहिँ के भन्छ भने सेक्युरिटी चाहिँ कुन पार्टमा चाहिँ क्लासिफाइड गरेको छ भनेर सोध्छ है यसले। यसको चाहिँ सेफ्टी निडमा आउँछ है। यसको राइट एन्सर चाहिँ सेफ्टी निडमा आउँछ है। यसको राइट एन्सर सेफ्टी निडमा आउँछ। अनि यसको म अलिकति तपाईँहरूलाई एक्स्ट्रा कुरा देखाइदिन्छु है। ओके, यो हेर्नु त ल, यहाँ हेर्नु है, यो कुरा तपाईँहरूलाई देखाइरहँदाखेरि के कुरो छ भनेदेखि यसमा मास्लो हाइरार्की अफ निडको कुरा लेखेको छ। तपाईँहरूलाई थाहा छ यो मास्लो हाइरार्की अफ निडमा यो कसले दिएको भन्ने कुरा तपाईँहरूलाई थाहा छ कि छैन भन्नु त ल। लेख्नु त कसले भन्नुहुँदो रहेछ। मास्लो हाइरार्की अफ निड भनेर यो जुन छ नि, यो चाहिँ कसले दिएको, त्यो व्यक्तिको नाम भनिदिनुहोस् मलाई। Abraham Maslow, okay nice good. Deepak Dhamiji, okay Deepak Dhamiji हजुर कुन हो भन्नुहोस् त एकचोटि। Abraham Maslow, okay. Kabita Nepali, okay nice हो। यति यस्तो सानो सानो कुराहरू चाहिँ ख्याल गर्नुपर्छ है तपाईँहरूले। ल यसमा मेनली भनेको तिन किसिमको निडहरूलाई छुट्याएको छ। एउटा बेसिक निड छ, एउटा साइकोलोजिकल निड छ, अर्को सेल्फ फुलफिलमेन्ट निड भनेर भनेको छ। जस्तो तपाईँको बेसिक निडमा चाहिँ फिजियोलोजिकल निड जस्तै फुड, वाटर, वार्म, रेस्टका कुराहरू छ है। अथवा मान्छेहरूले चाहिँ के गर्छ भने सुरुमा चाहिँ खानाको लागि नै ऊ चाहिँ भौतारिरहेको हुन्छ भन्ने कुरा छ। बेसिक निड चाहिँ सुरुमा खाना भइसकेपछि चाहिँ बल्ल अरू निडहरू चाहिँ उसले खोज्दै जान्छ भन्ने कुरा हो। अर्को भनेको सेफ्टी निडको कुरा गर्छ। खाना मात्रै खाएर भएन, उसले चाहिँ आफूलाई चाहिँ सुरक्षित फिल पनि गर्नु पर्यो, उसले सेक्युरिटीको कुरा सोच्छ, सेफ्टीको कुरा सोच्छ। त्यही भएर त मान्छेको विकास आज यहाँसम्म भएको छ नि होइन। मान्छेहरूले चाहिँ भोलि भविष्यमा चाहिँ मेरो जीवन चाहिँ मा चाहिँ कुनै गाह्रो अप्ठ्यारो नपरोस् भनेर चाहिँ उसले चाहिँ आफ्नो विभिन्न बिमाहरू गर्छ, आफ्नो प्रपर्टीहरूलाई चाहिँ सेभिङ गरेर राख्छ। त्यो कुरा चाहिँ सेफ्टी निड्समा आउँछ। अनि अर्को भनेको साइकोलोजिकल निडमा चाहिँ के पर्छ भन्ने बिलोङ्गिङनेस एन्ड लभ निड्स भन्छ, इन्टिमेट रिलेसनसिप अथवा फ्रेन्ड भनेर भनेको छ। रिलेसनसिप भन्छ नि होइन, म्यारेजको रिलेसनसिप भयो, त्यसपछि फादरले मदरलाई गर्ने रिलेसनसिप, त्यसपछि अर्को भनेको बाउ छोराको रिलेसनसिप, आमा र छोराको रिलेसनसिप, अथवा जति पनि रिलेसनसिपको कुरा छ, गर्लफ्रेन्ड बोयफ्रेन्डको रिलेसनसिप है, ती रिलेसनसिपहरू चाहिँ बल्ल बेसिक निड कटिसकेपछि मान्छे खान पनि पाएको छ, उसले सेफ्टी सेक्योर फिल पनि गरेको छ भने चाहिँ अनि त्यो कुराहरू चाहिँ उसले सोध्छ। अनि अर्को स्टिम निड भन्छ, प्रेस्टिज। त्यसपछि चाहिँ उसले के खोज्छ त भन्दा प्रेस्टिजका कुराहरू खोज्छ। मैले चाहिँ फिलिङ अफ एकम्प्लिसमेन्ट, कुनै कामहरू गरिसकेपछि चाहिँ उसले चाहिँ बधाईको पात्र बन्न खोज्छ है। अनि अर्को भनेको सेल्फ एक्चुअलाइजेसनसिप, सेल्फ एक्चुअलाइजेसन चाहिँ अन्तिममा टपमा छ। यसले चाहिँ के भन्छ त भने मान्छेले चाहिँ आफ्नो अप्टिमम पोटेन्सियल चाहिँ उसले देखाउन खोज्छ के। जस्तो तपाईँहरू यहाँनिर जतिजना मानौँ ल तपाईँ 90जना यहाँ चाहिँ हुनुहुन्छ भने 90जना मध्ये प्रत्येक व्यक्तिले चाहिँ लोकसेवा आयोगमा फर्स्ट नै हुन खोज्नुहुन्छ के। भनेको आफूभित्र भएको क्षमतालाई चाहिँ कम्प्लिट रूपमा चाहिँ तपाईँहरूले चाहिँ प्रस्फुटन गर्न खोज्नुहुन्छ है त। यसलाई चाहिँ सेल्फ एक्चुअलाइजेसन निड भन्छ। बेसिकली तिनवटा need, basic need, psychological need, अर्को सेल्फ फुलफिलमेन्ट निड हुन्छ। बेसिक निडमा तपाईँले फिजियोलोजिकल निड र सेफ्टी निडको कुरा गर्नुहुन्छ। साइकोलोजिकल निडमा बिलोङ्गिङनेस होइन, इन्टिमेट रिलेसनसिपका कुराहरू गर्नुहुन्छ, स्टिम निड्सको कुराहरू गर्नुहुन्छ, प्रेस्टिज को कुराहरू गर्नुहुन्छ। अनि त्यसपछि लास्टमा गएर मात्रै चाहिँ सेल्फ एक्चुअलाइजेसनको निडको कुरा गर्नुहुन्छ है त तपाईँले चाहिँ। ल अर्को the leadership style where a leader leaves the group entirely to itself is called भनेर भनेको छ। यो चाहिँ लिडरसिप, टाइप अफ लिडरसिप भनेर हामीले पढ्नुपर्छ नि होइन। Autocratic leadership, democratic, consultative, laissez faire. यसको अप्सन कुन हो भन्नुहोस् त?
यो अगाडिको मेटिँदैन रहेछ, यो नमेटेपछि सरले त रङ अप्सन लगाउनु भयो भनेर फेरि केटाकेटीहरू हल्ला हल्ला गर्न थाल्छन् है। यसको राइट एन्सर कुन हो भन्नुहोस् त? ओके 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 ओके, ठिक छ, लाइसेस फेयर है। अटोक्रेटिकले चाहिँ के भन्छ भने उसले चाहिँ सबै कुरा चाहिँ आफैले गर्न खोज्छ के, जनताहरूलाई उसले केही मान्दै मान्दैन, जनताहरूलाई उसले केही मान्दै मान्दैन। डेमोक्रेटिकमा चाहिँ सबैको सरसल्लाह अनुसार अथवा डेमोक्रेटिक लिडरमा लिडरसिप स्टाइलमा चाहिँ डेमोक्रेटिक लिडर पनि कसरी चुज हुन्छ त भन्दा सबै मासबाट चाहिँ उसले सेलेक्ट भएर चाहिँ एउटा लिडर बनेर आएको हुन्छ अनि उसले चाहिँ सबैको भावनालाई बुझेर चाहिँ काम गर्छ। अनि अर्को कन्सल्टेटिभ लिडरसिपमा चाहिँ के हुन्छ भने लिडरले चाहिँ अरू जनताहरूसँग सरसल्लाह चाहिँ गर्छ, तर उसले आफ्नो प्लान इम्प्लिमेन्ट गर्ने बेलामा चाहिँ प्लानलाई चाहिँ के भन्छ कार्यान्वयन गर्ने बेलामा चाहिँ उसले चाहिँ आफ्नै दिमाग लगाएर चाहिँ काम गर्छ भने कन्सल्टेटिभ हुन्छ। लेसेस फेयरमा चाहिँ एउटा लिडर त हुन्छ, तर लिडरले चाहिँ जनताले लिडरलाई खासै मान्दैनन्, एकदम के भन्छ नेपाली ठेट भाषामा भन्दाखेरि के भनौँ है। ओके, ल यसको बेस्ट टाइप अफ लिडरसिप भन्नुहोस् त ल, यसको यही अप्सन यही आयो, बेस्ट टाइप अफ लिडरसिप चाहिँ कुन हो भनेर भन्यो भने कुन भन्ने यसमा भन्नुहोस् त ल छिटो। अटोक्रेटिक के भन्नुहुन्छ? अटोक्रेटिभ होइन है, डेमोक्रेटिकलाई चाहिँ बेस्ट टाइप अफ लिडरसिप भन्छ है, अटोक्रेटिभलाई चाहिँ बेस्ट टाइप अफ लिडरसिप भन्छ। ल अर्को FCHV are selected by, FCHV कसले सेलेक्ट गर्छ? एफसिएचबी चाहिँ हाम्रो मदर्स ग्रुपले सेलेक्ट गर्नुहुन्छ है त। एफसिएचबी हाम्रो मदर ग्रुपले सेलेक्ट गर्नुहुन्छ। अनि अर्को यसमा तपाईँहरूले जान्नै पर्ने कुरा चाहिँ हाम्रो एफसिएचबी प्रोग्राम चाहिँ कहिलेबाट चाहिँ सुरु भयो भन्ने कुरा गर्दाखेरि चाहिँ हाम्रो एफसिएचबी कार्यक्रम चाहिँ हाम्रो 2045-46 सालबाट चाहिँ सुरु भएको है त। एफसिएचबीको फुल फर्म भनेको फिमेल कम्युनिटी हेल्थ भोलुन्टियर हो। अनि हजुरहरूले एउटा कुरा थाहा छ, तपाईँहरूले फास्ट भयो सर भन्नुभएको छ, ओके त्यसो भए म स्लो नै गरौँला नि त है। एफसिएचबी चाहिँ हाम्रो मन्त्रालय अथवा हाम्रो के भन्छ स्वास्थ्य सेवा विभागको विभिन्न विभागहरू, स्वास्थ्य सेवा विभाग अन्तर्गत चाहिँ विभिन्न डिभिजनहरू छन् है। जस्तो त्यहाँनिर चाहिँ एउटा फ्यामिली वेलफेयर डिभिजन छ, अर्को भनेको epidemiology and disease control division छ, अर्को क्युरेटिभ डिभिजन छ, अनि अर्को भनेको nursing and social security division छ। यो मध्ये एफसिएचबीलाई हेर्ने निकाय चाहिँ कुन हो भन्नु त? एफसिएचबीको फुल फर्म भन्नुभएको छ फिमेल कम्युनिटी हेल्थ भोलुन्टियर है, फिमेल कम्युनिटी हेल्थ भोलुन्टियर है। यसको फुल फर्म चाहिँ फिमेल कम्युनिटी हेल्थ भोलुन्टियर। यसलाई चाहिँ के भन्छ भने महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका, महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका। I am literally sorry to you guys है। 2052मा होइन सर भन्नुभएको छ, यस्तो हो नि 2052मा चाहिँ देशभरि छ, देशभरि स्टार्टिङ चाहिँ सर्टेन डिस्ट्रिक्टहरूमा भएको थियो नि त। अनि 52 सालदेखि चाहिँ कम्प्लिट 51-52 हो क्यारे, कम्प्लिट देशभरि चाहिँ 51-52 सालदेखि भएको है त। एफसिएचबी चाहिँ नर्सिङ भन्नुभएको छ है, ओके नाइस हो, ओके गुड। यतिको हजुरहरूले थाहा पाउनुभयो भने तपाईँहरूलाई केही हदसम्म इक्जामको लागि सजिलै हुन्छ, तपाईँहरूको अध्ययन चाहिँ पुगिरहेकै मान्न सकिन्छ है। पुरा रूपमा लेख्नुहोस्, nursing and social security division भन्ने छ, त्यसले चाहिँ नर्सिङ एन्ड सोसल सेक्युरिटी डिभिजनले चाहिँ हाम्रो यो फिमेल कम्युनिटी हेल्थ भोलन्टियरहरूलाई चाहिँ सञ्चालन गर्ने काम गर्नुहुन्छ ल। ओके, अनि फिमेल कम्युनिटी हेल्थ भोलन्टियरमा अरू कुराहरू हजुरहरूले जान्ने भने जान्नुपर्ने कुरा चाहिँ यहाँनिर छ है। एउटा रेसियोको बारेमा पनि हजुरहरूले जान्नै पर्छ है त। ओके, आज त्यो सधैँ मैले प्याड युज गर्ने बानी, त्यो प्याड आज त्यसले काम नगरेको हुनाले चाहिँ मलाई अलिकति समस्या चाहिँ परेको छ। नेक्स्ट टाइमदेखि समस्या परेको छैन। कस्तो भइरहेछ तपाईँहरूलाई, कस्तो लागिरहेछ भन्नुहोस् त? क्लास कस्तो भइरहेछ? फ्रुटफुल नै लागिरहेछ? मेरो डेलिभरी टेक्निक्स कस्तो लागिरहेछ एकचोटि भनिदिनुहोस् त। ठिक छ सर भन्नुभएको छ, ओके। ल यो पपुलेसन रेसियोको बारेमा हेर्नुहोस् है। यो पपुलेसन रेसियोको बारेमा सर कति बजे भइरहेछ? 7 बजेदेखि हो, क्लास सकिन सकिन लाग्यो क्यारे है। ल एफसिएचबी पपुलेसन रेसियोको बारेमा हेर्दा चाहिँ एउटा हामीले यसमा चाहिँ जम्मा एउटा माउन्टेन रिजन, अर्को भनेको हिल रिजन र अर्को तराई रिजन भनेर यसले छुट्याएको छ है। जस्तो माउन्टेन रिजनमा चाहिँ 150 पपुलेसन बराबर एउटा एफसिएचबीलाई एफसिएचबी प्रदान गरिन्छ। हिलमा 600 पपुलेसन बराबर एउटा एफसिएचबी प्रदान गरिन्छ भने तपाईँको यहाँ हेर्नुहोस् त तराईमा चाहिँ 1000 पपुलेसनलाई चाहिँ एउटा एफसिएचबीले चाहिँ सञ्चालन गर्छ अथवा हेर्छ है त, सर्भिस दिनुहुन्छ भनौँ न। यहाँ हेर्नुहोस् त अलिकति तपाईँहरूलाई अनौठो लागेको हिलमा चाहिँ 150जना मात्रै, तराईमा सरी माउन्टेनमा 150 मात्रै, हिलमा 600 मात्रै, अनि त्यसपछि तराईमा चाहिँ 1000 जना किन होला भन्ने लाग्छ भने चाहिँ तपाईँहरूको हिलमा चाहिँ पपुलेसनहरू एकदमै स्क्याटर भएर बसेको हुन्छ कि एउटा डाँडादेखि अर्को डाँडासम्म घर हुन्छ, बल्ल एउटा डाँडादेखि अर्को डाँडामा अर्को घर हुन्छ, अनि त्यहाँनिर चाहिँ पपुलेसन थोरै पनि हुन्छ। अनि एफसिएचबीले चाहिँ त्यहाँसम्म हिँडेर गएर सर्भिस दिनको लागि चाहिँ टाइम लाग्ने भएकोले अथवा पपुलेसन डेन्सिटी कम भएकोले माउन्टेनमा चाहिँ एउटा एफसिएचबीले थोरै पपुलेसन हेर्छ भने तराईमा चाहिँ धेरै डेन्सिटी पनि धेरै हुन्छ। सो एउटा एफसिएचबीले 1000 जना पपुलेसनलाई हेर्ने हुनुभयो है त, बुझ्नुभयो। अनि अर्को भनेको एउटा एफसिएचबीको लोगोको बारेमा छ, त्यो लोगोको बारेमा तपाईँहरूले अध्ययन गर्नु होला है त, त्यो अध्ययन गर्नु नै पर्छ है। कहिलेकाहीँ त्यो लोगोले चाहिँ के भन्छ भनेर पनि सोध्छ। त्यो चारवटा लोगो हुन्छ, रिङहरू हुन्छ, त्यो चारवटा रिङहरूको मतलब अथवा कुरो चाहिँ के रहेछ भन्ने कुरा है त। The number of new cases occurring in the defined population during a specified period of a time is called भनेको छ है। कुनै पनि ठाउँमा स्पेसिफिक टाइममा चाहिँ नयाँ केसेस आयो भने त्यसलाई के भन्ने भन्ने कुरा गरेको छ। यसको अप्सन, राइट अप्सन चाहिँ के हो भनेदेखि यसको राइट अप्सन अथवा राइट एन्सर चाहिँ यसको चाहिँ इन्सिडेन्स रेट है त। हामीले चाहिँ इन्सिडेन्स रेट क्यालकुलेट गर्छौँ है त। अनि इन्सिडेन्स रेट भनेको के रहेछ भन्ने कुरा हजुरहरूलाई या थाहा पाउन मन लाग्यो भने चाहिँ इन्सिडेन्स रेट भनेको चाहिँ number of new cases of specified disease, कुनै पनि डिजिजको चाहिँ नयाँ केस आयो during a given time period, कुनै गिभन समय अवधिमा चाहिँ एउटा नयाँ केस आयो भने त्यो केसलाई चाहिँ हामीले इन्सिडेन्स रेटले मेजर गर्छौँ। अनि यसको फर्मुला चाहिँ number of new cases of specific disease during a given time पिरियडका मुनि population at risk during that period, त्यो टाइममा चाहिँ कतिजना पपुलेसन चाहिँ रिस्कमा छन् इन्टु 1000 है त। जस्तो यसको उदाहरण हुन त यो उदाहरण दिन त्यति मिल्दैन, तर मानौ एउटा उदाहरण चाहिँ म तपाईँहरूलाई कसरी दिन्छु भने एउटा मानौ ए भन्ने डिजिज चाहिँ महिलाहरूमा मात्रै लाग्छ, यो ए भन्ने डिजिज चाहिँ महिलाहरूमा मात्रै लाग्छ। अनि एक वर्षभित्र चाहिँ 5जना महिलाहरूमा त्यो डिजिज देखियो भनेदेखि के हुन्छ भने पाँचका मुनि त्यो ठाउँमा महिलाको पपुलेसन हालिन्छ है, किनभने पुरुष त रिस्कमा छैन नि त। अनि त्यो ठाउँमा चाहिँ 1000जना महिला चाहिँ छन् भने, 1000जना महिला छन् भने 5का मुनि 1000 गरिन्छ। कि 5 भनेको चाहिँ 5जनालाई देखियो होइन, नयाँ केस देखियो भने 5का मुनि 1000 गरिन्छ, इन्टु 1000 गरेपछि चाहिँ के आउँछ त भन्दा हाम्रो इन्सिडेन्स रेट आउँछ है त। इन्सिडेन्स रेटको यो भयो। अनि अर्को प्रिभ्यालेन्स भन्ने पनि छ कि प्रिभ्यालेन्स भनेको चाहिँ तपाईँको के हो भने new case plus old case, new case पनि त्यसले काउन्ट गर्छ प्लस ओल्ड केस पनि कति थियो त्यसका मुनि population at risk during that period into 1000 गर्दाखेरि ठ्याक्क आइहाल्छ है त। बुझ्नुभयो नि? ओके, बुझ्नुभयो भने ओकेलाई मैले मेटाइदिएँ है त। ओके, नाइस। कस्तो भइरहेछ क्लास, ठिकै लागिरहेछ? ओके, ल अब हामी अगाडि बढौँ है त। अलिकति यतिको नै फास्ट भयो भन्नुभएको छ है। ल, which level of government is responsible for the delivery of basic health service in the present federal context in Nepal? यसको राइट एन्सर भन्नुहोस् त। ल, यसको right answer, basic health care service provide गर्नको लागि चाहिँ कुन गभर्मेन्ट चाहिँ रेस्पोन्सिबल हुन्छ? हामीसँग 3 टायर्स अफ गभर्मेन्ट छन्, एउटा भनेको लोकल, अर्को भनेको प्रोभिन्सियल, अर्को भनेको फेडरल। नेपालीमा भन्नुपर्दा स्थानीय तह, प्रदेश तह र अर्को सङ्घीय सरकार है त। यस्तो केसमा चाहिँ हामीले basic health care service delivery गर्नको लागि चाहिँ हाम्रो संविधानले नै के भनेको छ भने लोकल लेभल स्थानीय तह चाहिँ रेस्पोन्सिबल हुनुपर्छ भनेर भनेको छ है। ओके, ल अर्को क्वेसन हेरौँ है त। अर्को क्वेसन चाहिँ के छ भने what is the probation period for the health workers after the enrollment in government health service as permanent staff भनेको छ। भोलि तपाईँहरू चाहिँ पर्मानेन्ट स्टाफ भएर चाहिँ गभर्मेन्ट सर्भिसमा छिरिसक्नुभयो भने तपाईँहरूको चाहिँ त्यहाँनिर के कुरा चाहिँ हेरिन्छ त भन्दा तपाईँहरूको प्रोबेसन पिरियड हेरिन्छ के, परीक्षण अवधि भन्छ त्यसलाई चाहिँ। त्यो परीक्षण अवधि चाहिँ कतिको हुन्छ भनेर सोधेको। यसको राइट एन्सर हो 6 मन्थ फर फिमेल, महिलाको लागि 6 मन्थ र पुरुषको लागि चाहिँ 1 वर्ष हुन्छ है त। त्यो 1 वर्षभित्र त्यो प्रोबेसन पिरियड कटाइसकेपछि मात्रै तपाईँ चाहिँ एज अ पर्मानेन्ट त्यहाँको स्टाफ हुनुभयो, नत्र भने तपाईँ जुनसुकै बेला पनि फायर्ड हुन सक्नुहुन्छ है त, जुनसुकै बेला पनि निकालिन सक्नुहुन्छ यदि त्यो प्रोबेसन पिरियडमा चाहिँ तपाईँले चाहिँ गल्ती गर्नुभयो अथवा रुल्स अनुसार जानु भएन भन्ने चाहिँ है त। अर्को scabies, water borne disease, water wash disease, both A and B, none of the above, कुन हो? स्क्याबिज चाहिँ तपाईँको कुन हो त भन्दा वाटर वास डिजिज है त।
वाटर वास डिजिज र वाटर बोर्न डिजिजको कन्सेप्ट चाहिँ के छ भने वाटर बोर्न डिजिज भनेको चाहिँ तपाईँले पानी खाइसकेपछि चाहिँ तपाईँलाई विभिन्न रोगहरू लाग्छन् भने त्यसलाई वाटर बोर्न डिजिज भनिन्छ। अर्को वाटर वास डिजिज नामैमा के छ भने वास भनेको छ नि त, वास भनेको तपाईँले धुने भन्ने कुरा बुझ्नुहोस् के। धुने भन्ने कुरा चाहिँ नुहाउनु भयो, नुहाउनको लागि पर्याप्त पानी भएन, आफ्नो बडीलाई सफा सुग्घर गर्नको लागि पानी भएन, सेनिटेसन एन्ड हाइजिन मेन्टेन गर्नको लागि पानी पुगेन भने चाहिँ बल्ल तपाईँलाई वाटर वास डिजिज लाग्छ है त। यहाँ हेर्नु त ल, तपाईँलाई कहिले यहाँ स्क्याबिज भने जस्तै तपाईँलाई कहिले कसरी सोध्छ भने टाइफाइड चाहिँ कुन डिजिज हो भनेर सोध्छ। टाइफाइड is भन्छ, water borne disease, water wash disease, both A and B, none of the above भनौँ भने तपाईँले चाहिँ के लाउनु पर्यो त भन्दा वाटर बोर्न डिजिज है त। सो यसमा इक्जाम्पलमा के वाटर बोर्न डिजिजमा के छ भने एउटा cholera, typhoid, hepatitis A, dysentery etcetera चाहिँ यिनीहरू चाहिँ कम्तीमा यति चाहिँ अप्सन, यति चाहिँ इक्जाम्पलहरू जानिराख्नुहोस् है त। अर्को के छ वाटर वास डिजिजमा चाहिँ के छ नि त, वाटर वास डिजिजमा जस्तो ट्राकोमाहरू भयो होइन, ट्राकोमाहरू यो कुरा चाहिँ वाटर वास डिजिजले लाग्ने, trachoma, scabies, skin infection. Water wash disease भनेको कति कन्सेप्ट के बुझ्नु भने वाटर पर्याप्त भएन, पानी पर्याप्त भएन, नुहाउन पाइएन, basic sanitation and hygiene maintain गर्न सकिएन भने चाहिँ वाटर वास डिजिज लाग्छ है त। ल, which article of the constitution of Nepal guarantees the right to health? नेपालको संविधानले को कुन धाराले चाहिँ तपाईँको स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरेको छ अथवा कुन धारामा चाहिँ स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरेको छ भन्नु त? अलि फास्ट भयो भन्नुभएको छ है। ओके, बिबिबी भन्नुभएको छ है, आर्टिकल 35 है त। ओके, नाइस, गुड, सबैजना जान्ने हुनुहुन्छ है तपाईँहरू त। हाम्रो केकेसी एजुकेसनमा पढ्नुहुने साथीहरू त खतरा हुनुहुँदो रहेछ त, देशभरि जति पनि खुलेको छ हाम्रो केकेसी एजुकेसनबाटै नाम निकाल्नुहुन्छ जस्तो लागिसक्यो म त। ठिक छ, केकेसी एजुकेसनबाट नाम निकाल्नुपर्छ है त। ओके, धारा 35 है त, यसलाई धेरै टाइम दिन चाहिनँ मैले। The best method of teaching in urban slum about ORS is, the best method of teaching in है अर्बन स्लममा चाहिँ जस्तो अर्बन स्लमहरू जति पनि ठाउँहरू छन् नि ती ठाउँहरूमा चाहिँ हामीले ओआरएसको बारेमा सिकाउनु पर्यो भने चाहिँ कुन मेथड युज गर्छौँ भन्नुहोस् त? मेथड अफ मिडियाबाट है यो। सर कति फास्ट हो भन्नुभयो है। ओके ओके, ठिक छ, अलिकति क्वेसन भ्याम भनेर हो साथी। ओके, नेक्स्ट टाइमदेखि आज मेरो अलिकति टेक्निकल इरर्सले गर्दा पनि त्यति मैले आफ्नो फुल दिन सकेको छुइनँ, त्यसको लागि एकदमै सरी है। ल ओके, यसको चाहिँ राइट एन्सर चाहिँ डेमोन्स्ट्रेसन है त। तपाईँको के हुन्छ भने अर्बन स्लममा मेन कुरा हामीले दुईवटा कुरा ख्याल गर्नुपर्छ। हाम्रो के सिकाउन गइरहेको छौँ अनि त्यसको टार्गेट अडियन्स चाहिँ को हो। अर्बन स्लम भन्न बित्तिकै चाहिँ के हुन्छ भने अर्बन स्लममा बस्ने व्यक्तिहरू त्यति पढे लेखेका मान्छे हुँदैनन्। पढे लेखेका मान्छेलाई हामीले भिडियो देखाइदिएर अथवा हामीले लेक्चर दिएर चाहिँ उहाँहरूले सिक्दैनन्। हामीले त्यहाँनिर मेथड भनेर पोस्टरमा चाहिँ ओआरएस बनाउनको लागि चाहिँ चिनी यति मात्रामा होइन, त्यसपछि सोडियम यति मात्रामा, त्यसपछि पानी यति हालेर यति टाइम छोड्ने भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ पम्पलेटहरूमा अथवा पोस्टरहरूमा बनाएर चाहिँ लेखेर दियो भने उहाँहरूले पढेर बुझ्न सक्नुहुन्न। त्यही भएर उहाँहरूले चाहिँ उहाँहरूलाई अगाडि राख्ने, त्यसपछि हामीले चाहिँ उहाँहरूलाई सँगसँगै टक्कसँगले होइन यति रेसियोमा चाहिँ हामीले सोडियम हाल्छौँ, यति रेसियोमा चाहिँ हामीले पोटासियम हाल्छौँ अथवा अन्य कुन कुन कन्स्टिट्युएन्टको सामग्रीहरू हुन्छन् ती हालेर चाहिँ यति लिटर पानी हाल्छौँ भनेर चाहिँ हामीले डेमोन्स्ट्रेसन भनेको उहाँहरूले आफैले गरेर देखायौँ भने चाहिँ उहाँहरूले चाहिँ सिक्नुहुन्छ। त्यही भएर the best method भनेर चाहिँ डेमोन्स्ट्रेसनलाई लिन्छौँ है त। अब फ्ल्यास कार्ड देखाएर काम छैन, लेक्चर दिएर काम छैन। मैले जस्तो हजुरहरूलाई लेक्चर दिएर हजुरहरूले पो पढ्नु भएको छ र लेक्चर बुझिरहनु भएको छ त होइन, उहाँहरूले त बुझ्नुहुन्न। सो रोल प्ले गरेर पनि काम छैन, सो डेमोन्स्ट्रेसन चाहिँ बेस्ट एन्सर है त। Okay, nice. Which of the following is the best latrine भनेको छ है। यसको सबैभन्दा बेस्ट ल्याट्रिन कुन हो भन्नु त? Bucket latrine, borehole latrine, dug well latrine, water seal latrine. ल भन्नुहोस् त एकचोटि कुन? D, okay, nice, good, water seal latrine है त। यसको राइट एन्सर चाहिँ वाटर सिल ल्याट्रिन हो। तपाईँहरूलाई यो बकेट, बोरहोल, डगवेल ल्याट्रिनको बारेमा चाहिँ म हल्का देखाइदिन्छु ल। ओके, म देखाइदिन्छु तपाईँहरूलाई, यहाँ मसँग छ। यहाँ हेर्नुहोस् त, यो चाहिँ तपाईँको के हो भने यसलाई मैले सिधा पार्न खोजेको, यो सिधा भएन। ल यहाँ हेर्नु त, बकेट ल्याट्रिनमा चाहिँ तपाईँको के हुन्छ भने यहाँनिर चाहिँ एउटा बकेट राखिएको हुन्छ है। के पेन यहाँ छ है। यहाँनिर एउटा बकेट राखिएको हुन्छ, यहाँनिर एउटा स्ल्याब राखिएको हुन्छ, बस्नको लागि स्ल्याब राखिएको हुन्छ। अनि हाम्रो एक्सरेटाहरू चाहिँ यो बकेटमा कलेक्ट गर्ने हो, अनि यो बकेटलाई चाहिँ पछि चाहिँ रिमुभ गर्ने है त। अनि यो यस्तो ल्याट्रिन चाहिँ कस्तो ठाउँमा चाहिँ बढी युज हुन्छ भने जस्तो खेल खेलाउने ठाउँहरूमा हो, त्यस्तो ठाउँमा चाहिँ यस्तो ल्याट्रिनहरू युज भइरहेको हुन्छ है त।
यो हजुरहरूले हेर्न सक्नुहुन्छ है, यो बकेट ल्याट्रिन कस्तो हुन्छ। अनि अर्को भनेको हाम्रो अर्को ल्याट्रिन छ, यहाँ हेर्नुहोस् त। यो ल्याट्रिन चाहिँ तपाईँको के छ भने कहाँ गयो, ओके, बोरहोल ल्याट्रिन है। यो बोरहोल ल्याट्रिन चाहिँ के छ भने तपाईँहरूले सम्झिनु पर्ने कुरा चाहिँ के छ भने कति डायमिटर कति छ बोरहोल ल्याट्रिनको अनि डेप्थ। तपाईँलाई बोरहोल ल्याट्रिनको डायमिटर कति छ अनि त्यसपछि त्यसको डेप्थ कति छ भनेर पनि सोधिरहेको हुनसक्छ। सो यसको डायमिटरमा 30देखि 40 सेन्टिमिटर डायमिटर भनेको चाहिँ यस्तो भाग है, यो तपाईँलाई यस्तो हुन्छ, एउटा खाल्डो सम्झिनु न, यस्तो खाल्डो हुन्छ। अनि यसको डायमिटर भने यहाँदेखि यहाँको लेन्थ चाहिँ कति हुन्छ भन्दा 30देखि 40 सेन्टिमिटर, अनि यसको डेप्थ चाहिँ 4देखि 8 मिटरको डेप्थ हुन्छ भनेको हुन्छ। अनि यो डेप्थ चाहिँ केले बनाइन्छ भन्दा अगर भन्ने एउटा खाल्डो खन्ने मसिन हुन्छ, त्यसलाई चाहिँ अगर भन्छ है। यो कहिले काहीँ केले गरिन्छ भनेर सोध्न नि सक्छ, एयु है, यो एयुजिआर अगर है, बुझिहाल्नुहुन्छ तपाईँहरूले। ओके, अर्को यो ल्याट्रिन हेर्नुहोस् त एकचोटि, तपाईँहरूले ल्याट्रिन देख्नु भएको छ नि, डगवेल ल्याट्रिन। डगवेल ल्याट्रिन चाहिँ त्यसको भन्दा डेप्थ चाहिँ अलि लेस हुन्छ अनि त्यसको डायमिटर चाहिँ अलिक ठुलो हुन्छ है त। यहाँनिर मान्छे छ है। अर्को ल water seal latrine. Water seal latrine भनेको बेस्ट ल्याट्रिन भनेर हामीले पढायो होइन त। सो वाटर सिल ल्याट्रिन चाहिँ बेस्ट ल्याट्रिन किन पनि भनिन्छ भने यो यस सेप छ नि, यो यस सेपमा चाहिँ तपाईँहरूको यहाँ वाटर जमेर बसेको हुन्छ। त्यो वाटरले चाहिँ यताको के गर्छ त भन्दा यहाँबाट इन्सेक्टहरू जस्तै झिङ्गाहरूलाई तल जान पनि दिँदैन है, यहाँबाट तल जान पनि दिँदैन। अनि यहाँ यसको जुन ब्याड स्मेल छ नि, यो ब्याड स्मेललाई माथि आउन पनि दिँदैन। यो वाटरको काम चाहिँ ठुलो छ है त। ओके, ल बुझ्नुभयो है। अर्को आमा सुरक्षा programme of Nepal. Okay nice, यहाँ हेर्नुहोस् त ल, आमा सुरक्षा programme of Nepal includes all of the following except, सबै कुरा पर्छ अरे, एउटा कुरो पर्दैन। कुन कुरो पर्दैन भन्नुहोस् त ल, कुन कुरो पर्दैन एकचोटि ठ्याक्कै, कुन कुरो पर्दैन भन्नुहोस् न। ओके, आमा सुरक्षा प्रोग्राममा कुन कुरो पर्दैन? Option D budget allocation for birthing centre. Okay ठिक छ। ओके, कसले लेखेको स्क्रिनमा? यो स्क्रिनमा मैले लेखेको है साथीहरू, कसैले लेखेको होइन। यो स्क्रिन त्यो अगाडिको स्क्रिन मेटिराखेको होइन कि, यो मैले आज ल्यापटप मात्रै युज गरेको छु, ट्याब युज नगरेको हुनाले है। ल budget allocation for birthing centre है भनेको ट्रान्सपोर्टेसन इन्सेन्टिभ पनि दिन्छ। ट्रान्सपोर्टेसन इन्सेन्टिभ कति दिन्छ थाहा छ तपाईँहरूलाई? ट्रान्सपोर्टेसन इन्सेन्टिभ पनि तपाईँहरूले मेन कुरा भनेको आमा सुरक्षा कार्यक्रमले कुन कुन कुरालाई हेर्छ भन्दा डिले इन सिकिङ केयर, जम्मा तिनवटा कुरालाई चाहिँ हेरेर चाहिँ हाम्रो मातृत्व तथा बालबालिका अथवा जन्मिने बच्चाहरूको चाहिँ स्वास्थ्य अवस्थालाई सुधार गर्न खोजेको छ है आमा सुरक्षा कार्यक्रमले चाहिँ है। यसलाई चाहिँ म्याटर्नल एन्ड चाइल्ड हेल्थलाई इम्प्रुभ गर्नको लागि चाहिँ तिनवटा कुरा, एउटा डिले इन सिकिङ केयर, अर्को डिले इन रिचिङ केयर, अर्को delay in receiving care. Delay in seeking care भनेको चाहिँ महिलाहरूलाई चाहिँ यति धेरै चाहिँ स्ट्रङ बनाउँछ कि उहाँहरूले चाहिँ आफै डिसिजन लिन सक्नुहुन्छ कि। सो उहाँहरूले आफै डिसिजन लिन सक्नुहुन्छ होइन, मेरो चाहिँ अब डेलिभरीको टाइम आउन आँटेको छ, अथवा डेलिभरीको टाइम मात्रै पनि नभनौँ न, एएनसी भिजिटको टाइम आउन आँटेको छ, सो म चाहिँ जानुपर्छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ त्यो केयरलाई चाहिँ उहाँहरूले आफै सिक गर्न सक्नुहुन्छ। हेल्थ केयर सिकिङ बिहेभियर चाहिँ स्ट्रङ बनाउन सक्ने बनाउँछ एउटा आमा सुरक्षा कार्यक्रमले। अर्को भनेको स्वास्थ्य संस्थामा पुर्याउने कुरा भयो कि, स्वास्थ्य संस्थामा पुर्याउनको लागि एउटा स्वास्थ्य संस्थालाई पनि इस्ट्याब्लिस्ड बनाउँछ। अर्को भनेको बाटोको एक्सेसको कुरा, अर्को ट्रान्सपोर्टेसनको कुरा, यी कुराहरूलाई चाहिँ समयमा नै स्तर उन्नति गरेर चाहिँ हामीले चाहिँ के भन्छ चाइल्ड एन्ड म्याटर्नल हेल्थलाई चाहिँ सुधार गर्छ। अर्को भने डिले इन रिसिभिङ केयर भनेको रिसिभिङ केयरलाई पनि ढिलो हुनबाट चाहिँ बचाउँछ है त। उहाँहरूले चाहिँ चाँडै नै त्यो सेवा सुविधा चाहिँ पाउने वातावरण सिर्जना गर्छ। Transportation incentive for institutional delivery भनेर चाहिँ 3000 चाहिँ माउन्टेन रिजनमा चाहिँ 3000 दिन्छ ट्रान्सपोर्टेसन भनेर। अर्को हिलमा चाहिँ तपाईँको 2000 दिन्छ, यदि हजुरहरूलाई थाहा छैन भने लेख्नुहोस्। अनि अर्को भनेको तराईमा चाहिँ 1000 दिन्छ है त। हिलमा अब माउन्टेनमा अलिक गाह्रै हुन्छ जियोग्राफिक कन्डिसन, त्यही भएर अलिकति धेरै दिन सकेको हुन्छ। तराईमा अलिक सजिलो भएको र भएकोले 1000 रुपियाँ मात्रै दिएको छ। अनि प्रोटोकल अनुसार एएनसी भिजिट गरेको महिलाहरूलाई चाहिँ तपाईँको उहाँ नै बर्थिङ सेन्टरमै बच्चा जन्माउँदाखेरि चाहिँ 800 रुपियाँ चाहिँ उहाँहरूलाई स्टिपेन्ड पनि दिन्छ है त। Incentive to health service, incentive to health service health. अनि अर्को कुरा त्यति मात्रै होइन, आमा सुरक्षा कार्यक्रमले चाहिँ अर्को के पनि हेर्छ भने हेल्थ फेसिलिटीलाई पनि पैसा चाहिँ दिन्छ है त।
जस्तो नर्मल डेलिभरी गराएको छ भने 2500 दिन्छ, कम्प्लिकेटेड डेलिभरीलाई 4000 दिन्छ, अनि अर्को भनेको 10,000 रुपियाँ चाहिँ सिजरियन सेक्सन गराएको छ भने चाहिँ उहाँहरूलाई चाहिँ 10,000 रुपियाँ चाहिँ अमाउन्ट चाहिँ हेल्थ त्यो सर्भिस प्रोभाइडर संस्थाले पाउँछ भनौँ न, हेल्थ फेसिलिटिजले पनि पाउँछ। यो कुरा चाहिँ तपाईँहरूले कतै अलिकति अमाउन्ट फरक देख्न सक्नुहुन्छ है। त्यो फरक अमाउन्ट अलिक पुरानो डेटामा हो। अहिले तपाईँहरूले एनुअल हेल्थ रिपोर्ट 2080-81 हेर्नुभयो भने चाहिँ त्यो 80-81मा चाहिँ हेल्थ फेसिलिटीले चाहिँ नर्मल डेलिभरीलाई 2500 दिने भनेको छ, कम्प्लिकेटेड डेलिभरीलाई 4000 र हेल्थ सिजरियन सेक्सन सी section गरेको छ भने चाहिँ 10,000 चाहिँ हेल्थ त्यो फेसिलिटीले पाउँछ भन्ने कुरा चाहिँ उल्लेख गरेको छ है त। यो कुरा हजुरहरूले लेख्नुभयो होला भन्ने लागेको छ। According to WHO, health sector budget must be at least what percentage of the country's total budget भनेको छ। डब्लुएचओको अनुसार चाहिँ कन्ट्रीले चाहिँ टोटल बजेटको कति पर्सेन्ट बजेट चाहिँ छुट्याउनुपर्छ भन्नुहोस् त? कति पर्सेन्ट बजेट छुट्याउनुपर्छ एकचोटि भनिदिनुहोस् त। कमेन्ट हेर्दैछु है मैले। ओके, फेरि भन्नु न सर एकचोटि भन्नुभएको रहेछ। ओके, म यो आमा सुरक्षा कार्यक्रमको बारेमा एकछिन अलिकति भनिदिन्छु ल। माउन्टेनमा 3000, तराईमा 1 के, हिलमा 2। ओके, त्यही हो, आमा सुरक्षा कार्यक्रमको त्यही नै हो कि। जस्तो आमा सुरक्षा कार्यक्रमले के के कुरालाई चाहिँ हेरेको छ र म्याटर्नल र चाइल्ड हेल्थलाई इम्प्रुभ गरेको छ भन्दा डिले इन सिकिङ केयरलाई हेरेको छ। एउटा भनेको महिलाहरूलाई चाहिँ इम्पावर गराएको छ, उहाँहरूलाई चाहिँ डिसिजन मेकिङ क्यापेसिटी सिर्जना गरिदिएको छ। अर्को रिचिङ केयर भनेको चाहिँ राज्यले चाहिँ महिला सुरक्षा कार्यक्रम मार्फत चाहिँ विभिन्न स्वास्थ्य संस्थासम्म जानको लागि बाटोहरूको व्यवस्था होइन, जस्तो अर्को 30 मिनट भित्र नै हाम्रो चाहिँ हिँडेर 30 मिनटभित्र स्वास्थ्य संस्था पुगिनुपर्छ भन्ने कन्सेप्ट छ नि, त्यो कुरा पनि यसमा आउँछ। अनि अर्को भनेको डिले इन रिसिभिङ केयर भनेको छ, रिसिभिङ केयरमा पनि छिटो चाहिँ गराउनुपर्छ भन्ने कुरा हो कि। अनि अर्को भनेको ट्रान्सपोर्टेसन इन्सेन्टिभ त माउन्टेनमा 3000, हिलमा 2000, तराईमा 1000। अनि अर्को एएनसी भिजिट, प्रोटोकल अनुसार एएनसी भिजिट गरेको छ भने चाहिँ उसले चाहिँ हेल्थ केयर सर्भिस सेन्टरमै बच्चा जन्माउँदाखेरि चाहिँ उसले 800 रुपियाँ चाहिँ उसले चाहिँ इन्सेन्टिभ पाउँछ भन्ने। अनि according to WHO, health sector budget must be at least कम्तीमा चाहिँ 10%, टोटल बजेटको 10% हुनुपर्छ भन्ने हो। नेपालको चाहिँ 4.8% मात्रै छ है त। रिसेन्ट बजेटलाई हेर्दाखेरि 4.8% मात्रै बजेट छ। ओके, फेरि भन्ने भन्ने कुरामा चाहिँ ठिक छ, यो आज क्वाड मात्रै हो, सो अलिकति फास्ट गयो, जति टार्गेट गरेको क्वेसन त्यति गर्न सकिन्न कि भनेर हो। ओके, ल अर्को सुपरभिजन 4.8% लेख्नुभयो तपाईँहरूले। नेपालको चाहिँ 4.8% बजेट एलोकेट गरेको छ है त। 10% गर्ने ठाउँमा डब्लुएचओले 10% बजेट चाहिँ एलोकेट गर भनेको छ, नेपालले चाहिँ 4.8% गरेको छ। सो हामी कहाँनिर छौँ भन्ने कुरा चाहिँ यहीँबाट थाहा हुन्छ। सो एउटा कुरा तपाईँहरूले ख्याल गर्नै पर्ने कुरा, चुनावी माहौल छ। चुनावी माहौलमा चाहिँ हाम्रो बजेट डब्लुएचओले यति भनेको छ, हाम्रो यति मात्रै छ। अब 10% पुर्याउनको लागि तपाईँहरूको योजना चाहिँ के के छ हजुर भनेर तपाईँहरूले सोध्ने, भोट माग्दै आउने मान्छेहरूलाई है, उम्मेदवारहरूलाई। Supervision and okay, supervision के लेख्नु भएको? ओके, 18को भन्नुभएको छ, के भन्नुभयो? ओके, कुन हो सर भन्नुभएको छ? 18को भन्नुभएको। ओके, 18को म देखाइदिन्छु। 18को 10% हो, 10% है, डब्लुएचओले 10%, अप्सन डी हो। Supervision and delegation fall to what phase of the management process भनेको छ। म्यानेजमेन्टमा पढ्दा म्यानेजमेन्ट प्रोसेसमा पोस्ट कर्भ पढ्नु भएको होला, प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ होइन, यी कुराहरू पढिरहँदाखेरि चाहिँ सुपरभिजन एन्ड डेलिगेसन चाहिँ हाम्रो डाइरेक्टिङमा पर्छ है त। डेलिगेसन अफ अथोरिटी भनेको हायर निकाय, हायर जस्तो सातौँ तहको अधिकृतले चाहिँ पाँचौँ तहको अथवा चौथो तहकोलाई चाहिँ म आज हुन्न, यी कामहरू चाहिँ गर भनेर दिने कामलाई, आफ्नो जिम्मेवारी सुम्पिने कामलाई चाहिँ डेलिगेसन भनिन्छ है, डेलिगेसन अफ अथोरिटी। अर्को rubella was eliminated from Nepal कहिले भएको भन्दा अगस्त 2025मा है त। रुबेला चाहिँ अगस्त 2025मा भएको। अर्को रुबेलासँगै आउने भनेको मिजल्स चाहिँ हामीले 2026सम्म चाहिँ इलिमिनेट गर्छौँ भन्ने हाम्रो उद्देश्य है, 2026सम्म चाहिँ इलिमिनेट गर्छौँ भन्ने हाम्रो उद्देश्य। सो आज हामीले 20वटा मात्रै गऱ्यौँ आज। I'm extremely sorry to you guys है, किनभने मैले लेख्ने कुरा आज हजुरहरूसँग गर्न सकिनँ। आजलाई यति नै गरौँ है। कस्तो भयो क्लास एकचोटि भनिदिनुहोस् त सबैजनाले, कस्तो लाग्यो क्लास, क्वेसन्सहरू कस्तो लाग्यो, मैले डेलिभरी गर्ने कुराहरू कस्तो लाग्यो। आज अलिकति टेक्निकल इस्युजले गर्दा जति गर्नुपर्ने त्यति गर्न चाहिँ पक्कै पनि मैले नसकेकै हो। सो एकचोटि सबैजनाले भनिदिनुहोस् त कस्तो छ।
मैले चाहिँ मेन भनेको कम्युनिटी सेक्सन पढाउने हो है। तपाईँहरूलाई प्रोग्रामहरू भयो, अनि अर्को म्यानेजमेन्टका कुराहरू भयो। अलिकति प्लिज राइट फिडब्याक नोट्स चाहिँ प्रोभाइड गरिदिनुहोस्, राम्रो भयो, ठिक छ सर, नाइस सर भन्नुहोस्। ओके, मैले लेख्ने कुरा भयो भने तपाईँहरूलाई मजाले लेखी लेखी तपाईँहरूलाई स्क्रिनसट गर्दाखेरि त्यसको नोट दामी बन्ने खालको मैले बनाइदिन्थेँ। त्यो आगामी क्लासहरूमा पक्कै पनि गराउँछु नै। फास्ट भयो भन्नुभएको छ। ओके सीताजी, अरू नेक्स्ट टाइमदेखि अलिकति 2 आवर्स जतिको भयो भने अझ बेटर पनि हुन्छ। तपाईँहरूलाई मैले सकेसम्म क्वेसनको एन्सर मात्रै गराउने होइन कि तपाईँहरूलाई चाहिँ कम्प्लिटली त्यो क्वेसन आइसकेपछि त्यो क्वेसनसँग जोडिएको सबै कुराहरू चाहिँ दिने चाहिँ ट्राई गरेको हो कि। जस्तो मैले तपाईँहरूलाई चाहिँ होइन हाम्रो यो फिमेल कम्युनिटी हेल्थ भोलिन्टियरको क्वेसन आइरहँदाखेरि चाहिँ सम्भावित प्रश्नहरू कस्ता कस्ता आउँछन् त्यो सबै कुराहरू चाहिँ तपाईँहरूलाई दिउँ भन्ने चाहिँ मेरो इच्छा हो। सो नेक्स्ट क्लासमा त्यो इन्स्ट्रुमेन्ट भइसकेपछि मैले पक्कै पनि गर्ने नै छु। सो आजलाई चाहिँ यति नै गरेँ है त। ओके ओके, हजुरहरूको एक्टिभ पार्टिसिपेसन मलाई एकदमै राम्रो लाग्यो। हजुरहरू जतिको मान्छेले नाम निकाल्यो अरू कसैको चान्सेस नै हुन्न। सो तपाईँहरूलाई चाहिँ अझै बढी इङ्गेज गराएर गराउने प्रयास हाम्रो पक्कै पनि जारी नै हुनेछ। विश्वास गरिदिनु होला केकेसी एजुकेसनलाई। तपाईँहरूको विश्वासलाई केकेसी एजुकेसनले निराशामा पक्कै पनि पार्ने छैन। तपाईँहरूले सफलताको लड्डु खानको लागि हामी तयार छौँ है त। फागुन महिना हो, एनसिडी मन्थ स्क्रिनिङ महिना भए पनि हामी एउटा लड्डु चाहिँ खान्छौँ है त। ओके, बाई बाई गाइस, शुभरात्रि, राम्रोसँगले पढ्नुहोस् है। एकदम कस्तो कस्तो फेजमा हुनुहुन्छ कि तपाईँहरू, एकदम भारी मात्रामा भारी सङ्ख्यामा चाहिँ तपाईँहरूको खुलाइरहेको छ भ्याकेन्सीहरू। त्यो भ्याकेन्सीमा चाहिँ हजुरले ट्याक्कै नाम निकाल्ने गरी चाहिँ स्वास्थ्य क्षेत्रको एउटा 6वटा बिल्डिङ ब्लक्स मध्ये एउटा बिल्डिङ ब्लक्स ह्युमन रिसोर्स हजुरहरू हो। सो बाई बाई, राम्रोसँगले गर्नुहोस्। नेक्स्ट क्लासमा technical issues पनि आउनेछ।
Okay, thank you so much sir, हजुरलाई धेरै धेरै धन्यवाद है त। हजुरले आफ्नो अमूल्य समय दिनुभयो हाम्रो साथीहरूको लागि।
हस् सर, म छुटेँ है त। Okay, bye bye, good night.
Okay, thank you sir. Okay sir, good night sir. Okay साथीहरू, हजुरहरूले म्यासेज गर्नुहोस् त क्लास कस्तो। ओके ओके, केही सुधार गर्नुपर्ने कुरा भयो भने सरले सुधार गरेर लैजानुहुन्छ है त। राम्रो थियो सर भन्नुभएको छ, फास्ट भयो पनि भन्नुभएको छ, ठिक छ, उहाँले सरले मिलाएर लगिहाल्नुहुन्छ है। अलिक फास्ट भयो यो आज, यस्तो हो है साथीहरू, सरले फास्ट गर्नुहुन्थेन, आज चाहिँ के हो भने समय अभाव, त्यसले गर्दाखेरि केही टेक्निकल प्रब्लमले गर्दाखेरि मात्रै भएको। ठिक छ, ठिक छ, ओके ओके ओके, अरू के छ? केही चित्त नबुझेका कुराहरू छन् भने पनि भन्न पाइन्छ है। ठिकै छ भन्नु म्यामको जस्तो छ। ओके ओके हो, ठिक छ, सर म्याम मिलेर पढाउनुहुन्छ नि अब। ओके, अब तपाईँहरूको यही क्लास छ, नोट पठाउनु भन्नु होला भन्नुभएको छ। यो नोट सबैजना हजुरहरूको सम्पूर्णको ग्रुपमा छ है साथीहरू। यो जति पनि अहिले सरले प्रेजेन्ट गर्नुभयो नि, उहाँले 20वटा मात्रै प्रेजेन्ट गर्नुभयो, यसमा प्लस 5वटा गरेर 25वटा क्वेसनको नोट हजुरहरूको ग्रुपमा छ है। सबैजनाले ग्रुप हेर्नु होला, ग्रुप चेक गर्नु होला है त। र आज हाम्रो टेक्निकल सर, प्राविधिक सर चाहिँ अलिकति आफ्नो हेल्थ प्रब्लमले गर्दाखेरि हिजोदेखि छुट्टीमा हुनुहुन्छ, जसले गर्दाखेरि क्वेसनहरू तपाईँहरूको गुगल डक्समा नराखेर हामी डाइरेक्ट पिडिएफ प्रोभाइड गरेका छौँ। यसको लागि सरी भन्छु। सम्भवतः भोलिदेखि उहाँ रिकभर भएर कन्टिन्यू काममा फर्किनुहुन्छ होला। ओके, अब हाम्रो एकैछिनमा अर्को सरको क्लास सुरु हुन्छ है साथीहरू, एकैछिनमा हाम्रो सरको क्लास सुरु हुन्छ।